नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ हामीले खरिदारको दोस्रो पत्रमा अभिलेख व्यवस्थापन अन्तर्गत हामीले अभिलेखका परिचय, उद्देश्य, प्रकार र अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको बारेमा कुराकानी गर्नेछौँ। ढिला नगरी हामी सुरु गर्छौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी टपिकतिर जान्छौँ। अभिलेखको परिचय, उद्देश्य र प्रकारको बारेमा हामीले कुराकानी गरौँ। अभिलेख भनेको खास गरी हामीले के बुझ्नुपर्छ भने साथीहरू, अभिलेख भनेको कुनै पनि कार्यालयमा भविष्यमा प्रयोग गर्ने वा प्रयोगमा आउने सकिने महत्त्वपूर्ण कागजातहरूको सङ्ग्रह नै के हो त? अभिलेख हो। अभिलेख हो भन्न हामी सकिन्छ। र खास गरी हामीले के बुझिन्छ भने कुनै तथ्य वा सूचनाको महत्त्वपूर्ण औपचारिक लिखतलाई नै हामीले के भन्न सकिन्छ त? अभिलेख भन्न सकिन्छ। यस अन्तर्गत के पर्छ भने, यस अन्तर्गत चाहिँ के के पर्छ भने यस अन्तर्गत चाहिँ सूचना हैन, त्यस पछाडि कागजातहरू पर्छ, कागजातहरू छन्, अभिलेख हुन्छ, यसमा डाटाहरू हुन्छन्, डाटा हुन्छ, दस्तावेजहरू हुन्छन्, दस्तावेज हैन, त्यस पछाडि यसमा डकुमेन्टहरू, ई कपीहरू हामीले पढ्न सक्छ है, पढ्न गर्दछ भने पढ्न सकिन्छ भनेर बुझ्न सकिन्छ। र यो अभिलेखको चाहिँ हामी प्रकारतिर हेऱ्यौँ भने, अभिलेखको प्रकारतिर हेऱ्यौँ भने यसलाई हामीले म्याक्सिमम दुई प्रकारका हामीले बाँड्न सकिन्छ। एउटा हाम्रो प्राथमिकताका आधारमा हेर्दाखेरि के हुन्छ भने महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, उपयोगी र अर्को के हुन्छ भने कम उपयोगी अभिलेखहरू हुन्छ। यो भनेको के हुन्छ त? प्राथमिकताको आधारमा हेर्दाखेरि विभिन्न आधारमा हामीले अभिलेखलाई वर्गीकरण गर्न सकिन्छ। अर्को चाहिँ खमा हामीले के भन्न सकिन्छ भने प्राकृतिक आधारमा हेऱ्यो भने आधारमा हेर्दाखेरि अभिलेखको वर्गीकरण के हुन्छ भने कर्मचारी अभिलेख हुन्छ, कर्मचारी अभिलेख हुन्छ। त्यसै गरी अर्को के हुन्छ? वित्तीय अभिलेख हुन्छ, वित्तीय अभिलेख हुन्छ, अभिलेख हुन्छ। अर्को चाहिँ के हुन्छ भने कानुनी अभिलेख हुन्छ, कानुनी अभिलेख हुन्छ, अभिलेख हुन्छ। अर्को चाहिँ के हुन्छ? सम्पत्ति विवरण है, सम्पत्ति विवरण अभिलेख हुन्छ। अर्को चाहिँ के हुन्छ? प्रगति विवरण अभिलेख हुन्छ। यसरी पनि हामीले बुझ्न सकिन्छ। अब अभिलेखको चाहिँ महत्त्वहरू के के छ त्यो पनि हामीले जान्नु पर्यो। अभिलेखको महत्त्वहरू पनि हामीले के गर्नु पर्यो त? जानिराख्नुपर्छ। अभिलेखको महत्त्वहरू हामीले कसरी जान्नुपर्छ त्यो पनि हामीलाई एकदमै थाहा हुनुपर्छ साथीहरू। सबभन्दा पहिला हामीले यसको महत्त्वतिर हेर्दाखेरि के बुझ्नु पर्यो भने यसले चाहिँ भावी योजना हुन्छ नि हैन, भावी योजना र कार्यक्रमको तर्जुमाका लागि के गर्छ त? आधार तयार गर्ने काम गर्छ, आधार तयार गर्ने गर्दछ। अर्को चाहिँ कानुनी प्रमाण जुटाउने काम गर्छ, कानुनी प्रमाण जुटाउन मद्दत गर्छ। खोजेको बखत सजिलैसँग प्राप्त गर्न सकिन्छ हैन। यसले महत्त्वपूर्ण कागजातहरूको संरक्षण गर्न अनि कागजातहरू दुरुपयोगबाट बचाउन, कागजातहरूको दुरुपयोगबाट बचाउन पनि मद्दत गर्दछ। यति मात्र होइन साथीहरू, हामीले अभिलेखले के गर्दछ भने यसले कार्यक्षमता हैन, वर्क इफिसियन्सी क्या, यसले कार्यक्षमता बढाउन मद्दत गर्दछ, बढाउन मद्दत गर्दछ भनेको यसलाई वर्क इफिसियन्सी भन्छ। वर्क अभिवृद्धि गर्ने काम गर्छ। अर्को चाहिँ के हुन्छ भने यो कार्य सम्पादनमा मानवीय हुन्छ नि, मानवीय त्रुटि हैन, त्रुटिको सुधार ल्याउँछ वा मानवीय त्रुटिहरू पत्ता लगाउने काम गर्छ। यसमा उपयुक्त निर्णय लिन सकिन्छ। निर्णय प्रक्रिया सहज बनाउने काम गर्छ, निर्णय प्रक्रियालाई सहज बनाउने काम गर्छ, संस्थाको सुशासन गर्ने काम गर्छ यो अभिलेखले, हैन। अभिलेखका उद्देश्यहरू भयो। त्यसै गरी अर्को हामीले के बुझ्नुपर्छ भने अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग। त्यसो भए अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भन्दाखेरि अभिलेख व्यवस्थापन भनेको के हो त्यो पहिला बुझ्नुपर्छ साथीहरू, है। त्यसो भए हामीले के बुझ्नु पर्यो त? अभिलेख व्यवस्थापनमा आइसिटीको प्रयोग भनेको छ, यो बुझ्नु पर्यो भने योभन्दा पनि पहिला हामीले अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेख व्यवस्थापन भनेको हामीले के बुझ्नुपर्छ भने यो कुनै पनि कार्यालयमा प्राप्त भएका कागजातहरूको सङ्कलन, है, के गर्ने त? सङ्कलन, त्यसको वर्गीकरण, त्यसको भण्डारण, त्यसको उपयोग र नष्टसम्मको सम्पूर्ण, है, सम्पूर्ण यसको सम्पूर्ण कार्यलाई व्यवस्थित बनाउने, व्यवस्थित बनाउनु नै के हो त? अभिलेख व्यवस्थापन हो। तर अभिलेख व्यवस्थापनमा आइसिटीको प्रयोग भनेको के बुझ्नुपर्छ भने कुनै पनि कार्यालयमा यहाँ लेख्ने, कुनै पनि कार्यालयमा प्राप्त भएका कागजातहरूको सङ्कलन, वर्गीकरण, भण्डारण, उपयोग र नष्टसम्मको सम्पूर्ण कार्यलाई के को आइसिटीको प्रयोग गर्न, आइसिटीको प्रयोग गर्नु नै के हो त? अभिलेख व्यवस्थापनको आइसिटीको प्रयोग हो भनेर लेख्नुपर्छ। अब अभिलेख व्यवस्थापनको महत्त्व भनेर जे हामीले अभिलेखको लेखेका छौँ नि, भावी योजना कार्यक्रमको तर्जुमामा आधार तयार गर्नका लागि, कानुनी प्रमाण जुटाउनका लागि, खोजेको बखत सजिलैसँग प्राप्त गर्नका लागि, हैन, त्यही कुराहरू हामीले लेखे हुन्छ। यसमा टाइम कस्ट लेबरहरूलाई बचत गर्नका लागि त्यही कुराहरू लेखे हुन्छ। अब यो अभिलेख व्यवस्थापनमा आइसिटीको प्रयोगको महत्त्व भनेर आयो भने हामीले के लेख्नु पर्यो? हुन त त्यो नै महत्त्व लेखे हुन्छ, अभिलेख व्यवस्थापनको महत्त्व लेखे पनि हुन्छ कानुनी प्रमाण जुटाउनको लागि, तर पनि यसका हामीले स्पेसिफिक महत्त्व थाहा हुनुपर्छ, है, हामीलाई थाहा हुनुपर्छ। जस्तै के हुनु पर्यो त? यसले के गर्छ भने यसले एकुरेट र रियल टाइम डाटा के गर्ने त? उपलब्ध गराउन। यसले विद्युतीय शासन, हैन, विद्युतीय शासन हुन्छ नि साथीहरू, विद्युतीय शासन कायम गर्न पनि हामीले चाहिन्छ। यसको महत्त्व अभिलेख व्यवस्थापनमा आइसिटीको प्रयोगको महत्त्व। अर्को चाहिँ के हुन्छ भने यसले चाहिँ इन्टिग्रेट भनौँ न, इन्टिग्रेटेड एन्ड प्रोसेस्ड डाटा उपलब्ध गराउन, जसले हामीले EMIS भनेर पनि हामीले भन्न सकिन्छ, हैन। त्यसै गरी अर्को के गर्छ भने यसले चाहिँ कार्य सम्पादनमा 3E भनेको हुन्छ। यसलाई इकोनोमी, इफिसियन्सी र इफेक्टनेस कायम गर्नको लागि पनि मद्दत गर्छ। यसले टाइम कस्ट र लेबरको बचत गर्न, value for time र अर्को के हुन्छ त भ्यालु फर सर्भिस कायम गर्नका लागि, ई गभर्नेन्सद्वारा सुशासन कायम गर्नका लागि पनि मद्दत गर्छ। र कार्य सम्पादनमा त्यस पछाडि के हुन्छ मानवीय त्रुटिहरूलाई पत्ता लगाउन पनि मद्दत गर्छ, है। यिनीहरू नै हामी लेखे हुन्छ। अब यो अभिलेख व्यवस्थापनमा आइसिटीको चाहिँ प्रयोगमा चाहिँ के के कमी कमजोरीहरू छन्, त्यसका कारणहरू के के छन्, संस्थागत एउटा नीतिगत भनौँ, नीतिगत र कानुनीगत हामीले के हुन्छ समस्या हुन्छ, है, समस्या हुन्छ, स्पष्ट नीतिहरूको अभाव छ। अर्को के हुन्छ भने संस्थागत हुन्छ, संस्थागत त्यस पछाडि के हुन्छ समस्या हुन्छ भनेको यसमा उपलब्ध त्यस पछाडि स्रोत साधनहरूको कमी छन्, जनशक्तिको कमीहरू हुन्छन्, हैन। त्यस पछाडि यसमा हाम्रो के हुन्छ भने डाटा सेन्टर र त्यस पछाडि यसमा सेक्युरिटीहरू छ नि, हैन, सेक्युरिटी तिनीहरूको के हुन्छ त कमी कमजोरीहरू पनि छन्। यी कुराहरू यसका के छ त समस्याहरू छन्। यो पनि हामीले बुझिराख्नुपर्छ। आजलाई हामीले यति नै भन्दै यहाँबाट म बिदा हुन चाहन्छु।